होइन नि, फेरि नाङ्गै खलात खुलुत्त ल्याम गिल्याम नहुने होइन नि फेरि। चिसो हावा खायो, चाक चिसो भए आनन्द। समुद्र पारी जाउँ। कोही चाहिँ कट्टु फेरिरहन्। यदि तपाईँ कुवेतमा हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला प्लिज। ल आज फेरि हामी चाहिँ चट्ट लाएर चाहिँ मरिना मल घुम्न जान लागेको होइन। मरिना मल भनेको चाहिँ एकदम अर्को ठाउँ हो, कुवेतको एकदम रमाइलो गर्ने ठाउँ, ह्याङ आउट चिल आउट सब गर्ने ठाउँ हो। त्यहाँ आजको दृश्य तपाईँहरूले हेर्नुपर्छ र यो सेकेन्ड प्लेस पनि हो है कुवेतको, यो दामी एरिया पनि हो। सालमियामा बस पर्छ यो चाहिँ सी साइड एकदम चिल आउट चाहिँ हेर्नुपर्छ। ल फाइनली हामी चाहिँ टक्कै मरिना मल आइसक्यो। मरिना मलबाट हामी जान सक्छौँ त्यो समुद्र साइड चाहिँ। आज म त्यहाँ लान्छु है तपाईँहरूलाई सबलाई। चिल आउट मल चाहिँ दामी मल हो फेरि यहाँको चाहिँ एकदम दामी मल मात्रै गनिन्छ एउटा। यहाँबाट माथि जाने टक्क भित्र चाहिँ टन्नै सप छ, दोकानहरू छ होइन। ल प्रत्येक अगाडि जाउँ चिल आउट। ल दुईजना लाउरेहरू लिएर हिँडिरहेको छु। यी लाउरेहरू चाहिँ भर्खर भर्खर आएका हुन्, भर्खर भर्खर आएका लाउरेहरूसँग घुम्नुको मजै अलग छ। ल फाइनली हामी मरिना मलभित्र यसो यसो बाहिरबाट भन्दा यहाँबाट माथि ब्रिज पनि छ होइन, ब्रिजबाट जान त बबल मजा आउँछ। त्यहाँको भ्यू चाहिँ हेर्नुपर्छ है गाइस। हेर भाइको क्यामेरामा देखा पर नमनी मान्छे है यो मान्छे। आज चाहिँ मरिना मल भ्लग भनेर आउँछ। मरिना मल कुवेतको एकदम घुम्नु पर्ने ठाउँ, स्ट्यान्डर्ड स्ट्यान्डर्ड मलहरू छ, रमाइलो छ यहाँ चाहिँ। ल अपडेट रहिरह है। आज समुद्रको पुरा यो समुद्र पारी जाउँ जाने भए जाउँ भन्ने गीत आउँछ होइन। केटाहरू चाहिँ लाउरे केटाहरू हो नि, भर भर आएको धेरै भएन नि फेरि। ल राइट, मरिना मलभित्र छ साथीहरू। How guys feeling? Chill chill. यिनीहरूलाई समुद्र हेराइदिनुले है। यहाँ कुवेत आएदेखि समुद्र हेरेर हिँड्छ, अब हेर्ने भयो केटाहरू। हेरे आएर कहिले
समुद्रकै छेउमा बसेको।
जस कुवेत आइसकेपछि यहाँनिर चाहिँ जो पनि आएर चाहिँ फोटो खिच्ने ठाउँ हो, भिडियो हो होइन, भिडियो खिच्ने ठाउँ हो यो। चट्ट लाएर यताबाट हिँड न, मजा लियो यार, आज एक दिन मजा लियो, मजा लिने ठाउँ हो यो चाहिँ। सर आफै चल्छ क्या, मजा आउँछ यस्तो गर्दा चाहिँ। ल गाइस टक्क लाइक सब्सक्राइब फलो पनि गर्नु होला। हामी चाहिँ एकदम चिल टाइपमा हिँडेको छौँ। जो आयो नि घुमाउने काम चाहिँ मेरै होला जस्तो छ। अर्को रुममा एउटा साथी छ होइन, नेपाली साथी छ, उसलाई पनि घुमाएर हिजो मात्र यहीँ लिएर आएको थिएँ, आज पनि तिमीहरूलाई यहाँ भोलि गयो आउनु भने बनायो, म्यासेज गरेर म पनि आउँदैछु भनेर सबलाई घुमाइन्छ पालै पालो। केटाहरू मजाले आएर न सरर हिँड्नलाई होइन। लडेको छ गाइस। ओके, मल क्रस गरेर मरिना बिच साइडतिर आएका छौँ। यो चाहिँ राइट साइड हो, उतापट्टि लेफ्ट साइड पर्छ। लेफ्ट साइडमा चाहिँ पुरै समुद्रै समुद्र छ। यो राइट साइडमा चाहिँ तपाईँहरूले मनोरञ्जनात्मक कार्यहरू गर्न सक्नुहुन्छ, जस्तै स्पिड बोट हायर गर्न सक्नुहुन्छ। पर आवर चाहिँ सायद 55 केडी 50 केडी हेरेर बार्गेनिङ गरेर लिन सक्नुहुन्छ र त्यसमा 5 देखि 10 जना पनि जान सक्नुहुन्छ। र यो बोटिङले मलाई लाग्छ 1.5 घन्टा 1 घन्टा चाहिँ मजाले त्यो बिच यता समुद्रको बिचमा लगेर छोडिदिन्छ र ल्याउने काम गर्छ। र बोटभित्र स्पेसली यहाँका चाहिँ मान्छेहरू चाहिँ आफ्नो चाहिँ विशेष गरेर बर्थडे अनि त्यसपछि स्पेसल अकेजनहरू चाहिँ एकदम पारेर चाहिँ उनीहरूले हायर गर्ने गर्छन्। र साथै हामी नेपालीले पनि, हामीले पनि लास्ट इयर चाहिँ गएका थियौँ र प्रोबब्ली हामी फेरि पनि जानुपर्छ मलाई लाग्छ है। यदि हाम्रो कसैको बर्थडे छ भने 5-10 जना मिलेर 50-55 केडीमा यो रमाइलो लिन सक्नुहुन्छ सबैले हो। यो चाहिँ बोट पनि हेर्नुहोस्, अलि त आउनुहोस्, कस्तो यो छानी छानी बोट लान सक्नुहुन्छ तपाईँले, यहाँ हायर गर्न सक्नुहुन्छ, सरी हायर गर्न सक्नुहुन्छ घन्टाको हिसाबमा। अनि त्यसपछि जान सक्नुहुन्छ समुद्रको बिचमा। यो टन्नै बोट छ यहाँ, कतिपय चाहिँ प्राइभेट पनि छ होइन। जे होस् एकदमै रमाइलो ठाउँ छ। अब यता लिएर आउनु। र यो नेक्स्ट साइड भनेको चाहिँ यहाँ चाहिँ तपाईँले स्विमिङ गर्न सक्नुहुन्छ, एकदमै रमाइलो स्थान हो यो। आउनुहोस् आउनुहोस्, अगाडि आउनुहोस् र मजाले नुहाउन सक्नुहुन्छ। यहाँको चाहिँ एकदम यो यसलाई चाहिँ स्विमिङ पुल पनि भन्छ होइन, उता समुद्र पुरै देखिरहेको नि। आज हामी पनि बब्बाल बब्बाल लिनेछौँ है केटा हो है प्रतीक, आज बब्बाल रमाइलो हान्नुपर्छ केटा हो। ल अब कमन कमन कमन, साथसाथै आऊ। यो फाउन्टेन हेर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि जे होस् अलिकति भयो नि विदेश आएको जस्तो फिल हुन्छ क्या, जसले जे भने नि यहाँ आएपछि अलिकति विदेश आएको जस्तो फिल हुन्छ नि। ल भन त, फिल हुन्छ नि यहाँ आएपछि अलिकति फिल हुन्छ नि।
हो, फिल हुन्छ। हो, धेरै रमाइलो, धेरै धेरै रमाइलो ठाउँ छ।
अहिले कस्तो रमाइलो लागिरहेको माबुल्लाबाट यहाँ आउँदा फाइलबाट केटाहरू फाइल बस्छ, म चाहिँ वरिपरि बस्छु, म चाहिँ यहाँको लोकल टुरिस्ट जस्तो भएको छु। जो आए पनि घुमाइदिन्छ होइन, आफूलाई थाहा भएको कामै त्यही हो।
त्यस रमाइलो केटा चिल आउट गर्दा hang out and like subscribe गर्नु नभुल्नु होला। फेरि पनि आउँछ त अहिले हामी समुद्रको छेउमा गएको भिडियो देखाउँछौँ। र साथै तपाईँहरू यदि माबुल्ला फरवानिया हुनुहुन्छ भने ढाइगेडी यसरी रुबा ए 250 फिल्समा बस चढ्नुहोस्, मजाले 66X पनि आउँछ, 15 नम्बरको बस पनि आउँछ, 66 पनि आउँछ। चिल टाइपमा तपाईँहरू आउन सक्नुहुन्छ र यो रमाइलो दृश्य हेर्न सक्नुहुन्छ। विशेष गरेर अझै फ्राइडेको दिन त झन् छरपस्त नेपालीहरू घुम्न आउँछ। ऊ त्यो साइड छ नि, त्यो समुद्र साइड पुरै नेपालीहरूले भरिएको हुन्छ, विभिन्न किसिमका व्यक्तिहरू आएका हुन्छ, रमाइलो छ जे होस्। सो गाइज यस्तै यस्तै कुराहरू जान्नको लागि, स्पेसली कुवेतको बारेमा जान्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु, सेयर गरिदिनु होला। कुवेतमा रहने साथीभाइहरूलाई मसँग कन्ट्याक्ट गराइदिनु होला। Thank you guys. फेरि पनि फेरि अब अर्को त भाग आउँछ ल। फाइनली हामी समुद्रतिर जाँदैछौँ। मेरा साथीहरू, मेरा परमित्रहरू आज घुम्न आएका छन् फाहिलदेखि। सो गाइज स्टे ट्युन। यो हो मरिना मलको भ्यू र मरिनाको बाहिरपट्टि चिलाउट छ यहाँनिर। समुद्र चाहिँ यहाँको फेमस समुद्र नै हो, मरिना बिच साइड होइन। केटाहरू नुहाउने कामदेखि लिएर धुवाउने काम सबै गर्छन् है साथीहरू। रमाइलो छ हौ यहाँनिर चाहिँ टक्क लाएर चाहिँ। र फाइनली हामी चाहिँ अहिले मरिना मलको बिच साइड आइपुगेका छौँ। फेरि पनि भने तपाईँहरू यदि घरमा बोर लागेको छ अवस्था छ, साथै तपाईँहरूलाई त घुम्नलाई कहाँ कहाँ जाने कहाँ जाने कुवेतमा भन्नुहुन्छ भने यो Marina mall is the best है, बेस्ट अप्सन हुनसक्छ। र यहाँ आउनलाई धेरै ठाउँबाट खासै पैसा पनि लाग्दैन। दिनभरि छुट्टी छ भने 250 फिल्सदेखि 300 फिल्समा आउन पाइन्छ। बस चढ्नु होला। फर्मनियादेखि आउँदै हुनुहुन्छ भने 66 र 66X चल्छ। त्यसै गरी उता 106X पनि चल्छ। त्यसै गरी 15 नम्बर पनि चल्छ, 999 पनि चल्छ। 999 चाहिँ तपाईँ माबुल्ला फाहिलदेखि आउँदै हुनुहुन्छ भने 999 चढेर मजाले यहाँनिर झर्न सक्नुहुन्छ। अलिकति हिँड्नुपर्छ 5 मिनट बस। यो ट्याक्सीमा आउनु भने बहुत महँगो पर्छ। ल यो बिच साइड हो। यहाँ चाहिँ कोही चाहिँ कट्टु फेरिरहन्, कोही नुहाइरहन्, कोही के गरिरहेछन्, यो लफडा लसुन गरिरहन्छ यिनीहरूले बेला बेलामा। हामी पनि यो हिँडिरहन्छौँ। ल साथीहरू, आज हामी पनि सायद यहाँको रमणीय दृश्य चाहिँ हेर्नुपर्छ। र अहिले भाइरल भएको गीत छ तपाईँहरूको, यो समुद्र पारी जाउँ ओ माया जानी भयो जाउँ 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 भन्नेतिर हामी पनि बनाउनेछौँ, हेर्नुहोला। र साथीहरू फेरि पनि तपाईँहरूलाई केही कुवेतको बारेमा केही जान्न मन छ, कुन ठाउँ जाँदा बेटर हुन्छ भन्यो भने नेक्स्ट टाइम हामी चाहिँ लिटल जङ्गल भन्ने ठाउँ छ त्यो जारा साइडतिर, त्यहाँनिर गएर हामीले चाहिँ बब्बालै भिडियो बनाउने चाहिँ प्लान गरेको छ भन्नु होला साथीहरू। Alright, finally Marina beach side, यो यहाँको चाहिँ एकदमै रमाइलो ठाउँ पनि हो। प्लस नहाउने यहाँ धेरैजनाहरू चाहिँ नहाइरहेको पनि तपाईँहरूलाई देख्न सक्नुहुन्छ। साथै यहाँ आउने भनेको यतिखेर ठ्याक्कै अहिले कति बजे, 5:30 हुन लाग्यो। यो समर सिजनमा चाहिँ 5:30 बजे सनसेट हेर्नलाई हेर्नु त कस्तो दामी पर्फेक्ट भ्यू छ ऊ। यस्तो सनसेट हेर्नलाई आएका हुन्छन् र सबैजना स्पेसली फ्राइडे स्याटरडे पब्लिक होलिडेमा चाहिँ साह्रै बिजी हुन्छ यो कुवेतको यो सालमिया भन्ने मरिना बिच साइड भन्छ यसलाई होइन। आउनु होला। र यहाँ आइसकेपछि यसो गर्मीमा नि चिसो हावा, चाकचिसो भए आनन्द भए होइन, त्यसपछि रमाइलो पनि फिल भइरह। यो सनसेट हेर्नलाई धेरैजना आउँछन्, तपाईँहरू पनि आउनु होला। साथै आज हामीले चाहिँ धेरै रमाइलो गरेका छौँ होइन बिच साइडमा। यही हो, विशेष गरेर यहाँ आउने भनेको बिच साइडमा यही रमाइलो गर्न, यही समुद्रको नुनिलो पानी हुन्छ होइन, धेरैले भने होला नुनिलो नुनिलो त अस्ति नै नुनिलो हुन्छ। सो गाइस तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। जिन्दगीमा एकचोटि भनेको रमाइलो गर्नै पर्ने ठाउँ भनेको यो पनि हो है। यदि तपाईँ कुवेत बस्नु भएको भने डेफिनेटली यहाँ चाहिँ आउनै पर्छ। र यो सबै समुद्र हो, यो समुद्र पारी चाहिँ बाहरेन छ क्या, योभन्दा उतापट्टि बाहरेन छ। बाहरेनमा जानलाई तपाईँहरूले चाहिँ समुद्रबाट सिधै बोट पनि हुन्छ, उता स्पिड बोटमा जुम गरेर देखाइदिन्छु, स्पिड बोट पनि आइरहेको छ, यसलाई कस्तो दामी बोट छ। र मेन कुरा के हो भने यहाँ आउनुलाई तपाईँलाई पैसा लाग्दैन है। फेरि अनि दुनियाँ लफडा देशीको भने जसले देशीको भने पैसा लाग्दैन, बिना ठेवाकै हिँड आओ बबुवा भने जस्तै। अरू त्यस्तै हो। जोस् यहाँ आइसकेपछि रमाइलो चाहिँ हुँदो रहेछ एकछिन भयो नि। यो कसले लेखायो रुबिना भन्ने? खाने बिबीको नाम लेखिहालेछ। कस्तो कस्तो छ केटाहरू यार, कोही गर्लफ्रेन्डको नाम लेख्छन्, कोहीलाई उ त्यो साइड हेर्नु त कस्तो दामी बच्चाहरू पनि आएको छ, परिवार पनि आएको छ होइन। तपाईँलाई चाहिँ 360 भ्यूमा देखाइदिन्छु मैले, हेर्दाखेरि चाहिँ सट्ट हेर्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ Marina beach side. So guys तपाईँहरू फेरि पनि भन्न चाहेँ सजिलो तरिकाले तपाईँहरू आउन सक्नुहुन्छ कुवेतमा, रमाइलो गर्न सक्नुहुन्छ। यो ठाउँ नुहाउनलाई एकदम ओपन नुहाउन सक्नु, ओपन भने नाङ्गे होइन नि, फेरि नाङ्गे खला खुलुत्त ल्याम कि ल्याम नुहाउने होइन नि, फेरि ओपन टाइपमा चाहिँ नुहाउन सक्नुहुन्छ, नो इस्यु होइन। आज हाम्रो चाहिँ ब्रदरहरूसँग आएको त्यो रमाइलो पल भयो। अब हामी फर्किने पनि भइसक्यो, बेलुका पनि पल लागिसक्यो, घरमा भात पकाएर खानुपर्छ, बुढीसँग बोल्नुपर्छ, गर्लफ्रेन्डसँग बोल्नुपर्छ, सबैसँग बोल्नुपर्छ, हामी बोलेको बोले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी बोल्नलाई बन्द गर्नुपर्छ। त्यस कारणले अब हामी जान्छौँ। ल गाइस, फेरि पनि लाइक सब्सक्राइब भनिदिउँ न यार सबलाई, आफ्नो चिनेको साथीहरू।
दारीबालाई लाइक एन्ड सब्सक्राइब सबैले गर्नु होला, भिडियोमा कमेन्ट गर्नु होला।
र अब कहाँ जाने, कसको भिडियो ल्याउने त्यो पनि भनिदिनु होला। हामी त्यहीँ पुग्छौँ कुवेतमा है, फेरि कुवेतमा अहिले हामी कुवेतमा छौँ। ल भन्नु
दारीबाकै भिडियो नि, अरू त कसको।
होइन, कसको यहाँको कस्तो ठाउँको कस्तो खालको भिडियो आहा चाहिएको छ तपाईँलाई, डेफिनेटली कमेन्ट पनि गर्नु होला। आज त स्यालेरी आएको दिनु, हामी त ल्याम कि ल्याम खाने हो बेलुका गएर। गरेर मासु भात चिकन रोस्ट बनाएर खानुपर्छ, मटन पनि खानुपर्छ। ल गाइस, thank you. र फाइनली तपाईँहरूले चाहिँ यो मरिना मल यानि यो बिच साइडमा आउनुभयो भने यहाँको स्पेसल भनेको चाहिँ यो, यसलाई स्कुटर भनिन्छ, इलेक्ट्रिक स्कुटर। यहाँ चाहिँ मनोरञ्जनात्मकको लागि चाहिँ यो राखिएको हुन्छ र यसमा 3, 6, 12, 3 केडी, 6 केडी, 12 केडीको चाहिँ प्याकेज हुन्छ। यो चलाउनलाई चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गर्नुपर्छ ई फ्लाई। अनि त्यसपछि हेर्नुहोस् त यहाँ यो खुल्छ, ई फ्लाई डाउनलोड गरेपछि यो स्क्यानमा तपाईँहरूले स्क्यान गर्ने, त्यहाँनिर ई फ्लाई भन्ने प्ले स्टोरमा हुन्छ, एप्लिकेसन स्टोरमा पनि हुन्छ। त्यसपछि त्यो डाउनलोड गरिसकेपछि तपाईँहरूले चाहिँ मजाले खुल्छ। त्यसमा तपाईँले अब पैसा हाल्ने, 3 केडी हाल्ने, हामीले भर्खर 3 केडी हालेर चाहिँ चलाउन लागेको छौँ, 3जना भएर एक एक केडी, त्यही भएर हामी त मजा लिने हो, टक्क लगाएर अलिकति धकाल्ने तपाईँले यसरी अनि चलाउने यसरी, रमाइलो, लास्ट रमाइलो हुँदो रहेछ। यस्तो चिज नेपालमा हुन्थ्यो नि घरै बोकेर लान्थ्यो मान्छेले, मा हो कि ल ल ल ल ल ल, यस्तो मजा आउँदो रहेछ, हेर न रातिमा चाहिँ यस रमाइलो छ। अब हामी यस्तो सर्ट क्लिप पनि खिच्छौँ। ल साइड ब्रेक पनि छ, हेर्ने ब्रेक कस्तो मजा ट्याक्कर हुन्छ, डिस्क ब्रेक। यो दामी लाग्यो होइन। यो चाहिँ हाम्रो कन्ट्रीमा नै हुनुपर्छ, हाम्रो देश नेपालमा नै भइदियो भने अझै राम्रो। नेपालीहरूमा के छ भने लहर ल्वात्त लहर बोकेर घर लहर राखिदिन्छ, तनाव मात्रै हो। र यो समुद्रको क्षेत्रमा यो चाहिँ तपाईँले यो पुरै घुम्न सक्नुहुन्छ, यो चढेर पुरै अलमोस्ट यो मरिना मल यो एरिया जति सबै लगभग 8-10 किलोमिटर कति छ यता साइड यता साइड सबै घुम्न सक्नुहुन्छ। र यो पार्किङ गर्नको लागि यसकै पार्किङ क्षेत्र हुनुपर्छ। फेरि तपाईँले जहाँ पायो बाहिर लगेर पार्किङ गर्ने रुक्दैन र पार्किङ पनि हुँदैन। र तपाईँको पैसा काटेर त्यहीँ सतर्क त्यहीँ सोतर हुन्छ। तपाईँले ऊ त्यस्तो हरियो पार्किङ यो त्यो देखाउ थियो, यो यसरी यसरी मिलाएर राखेर अनि फोटो खिचेर अपलोड गर्नुपर्छ तपाईँले फेरि लास्टमा, नत्र भने तपाईँको रहको ब्यालेन्स सबै काट्छ। त्यसैले यो चाहिँ रमाइलो पल हो र यहाँ नियम कानुन धेरै छ, यसरी नै चलेको देश हो यो कुवेत चाहिँ। र विशेष गरेर रमाइलोको लागि एकदमै सम्झिने ठाउँ हो यो। फेरि पनि हेर्न सक्नुहुन्छ समुद्र छेउ किनार कसो, अब मान्छेहरूको चलपल सुरु हुने बेला हो, त्यस रमाइलो छ। हामी त धेरै खुसी लाग्यो। लगायत यस्ता यस्तै कुराहरूको लागि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूले भयो भने हामीलाई पनि सजिलो हुन्छ नि त, फेरि बनाउनु मन लाग्छ, नत्र बनाउनु मन लाग्दैन। अब भने चाहिँ हामी यो समुद्र पारी जाऊ भन्ने गीतमा बनाउँछु, टिकटकमा पनि छ है, म त बबाल फेरि टिकटक बबाल हो। ल thank you.
स्कुटरहरू चाहिँ तपाईँहरूले यसरी चलाउन सक्नुहुन्छ। This is very beautiful overnight. Boom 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 boom. र फाइनली यो यात्रा यहीँ टुङ्गिन्छ guys. Don't forget to subscribe, like. हामी 4 बजेको आएको थियौँ, अहिले 7:30, 6:30, 7 बज्न लाग्यो। र यसरी नै तपाईँहरूले चाहिँ कुवेतको मरिना बिच साइडको मजाले मनोरञ्जन लिन सक्नुहुन्छ। अबको नाइट भ्यू झन् धेरैजनाहरू आउँछन्, बहुत रमाइलो हुन्छ साथीहरू। प्लिज यदि तपाईँ कुवेतमा हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला प्लिज।